ह्याप्पि बडडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रा घरभरिका सबैले आत्तिँदै आफ्नो टाउको छोपेका थिए। मैले आत्तिँदै आफ्नो पेट छोपेको थिएँ, किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। ह्याप्पि बडडे मेरो छोरा। सुकेको पराल नै परालले भरिएको गोरु गाडामा चढेर भद्रपुर अस्पताल जाँदै गर्दा सुकेको परालमाथि नै जन्मेको हौ तिमी। तर तिमीले देखेका कुनै पनि हरिया सपनाहरू सुकेर नजाउन्। ह्याप्पि बडडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। मलाई माइतीले दिएको बाटो खर्च बाटोमा खर्चै नगरिकन खुत्रुकेमा हाल्छु। दसैँमा टिका लगाउन आएको मान्छेले ल्याएको कोसेली चिनी बेचेर पैसा खुत्रुकेमा हाल्छु। त्यही खुत्रुके फुटाएर मैले तिमी सबैभन्दा पहिला स्कुल जाने धनुषा स्कुलको कपडा किनिदिएको थिएँ। तिमीले पनि त आफ्नो खुत्रुके भरेको छौ। जितेका सबै जितहरू खुत्रुकेमा हालेको छौ, हारेका सबै हारहरू खुत्रुकेमा हालेको छौ। तिमीले चाहिँ केही किन्न पनि आफ्नो खुत्रुके फुटाउनु नपरोस्। ह्याप्पि बडडे मेरो छोरा। अनि तिमीले यही जिन्दगीमा एउटा यस्तो साथी भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भए जस्तो लागोस् जति सुरक्षित तिमी मेरो पेटभित्र थियौ। ह्याप्पि बडडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोध्छिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरो ओठले तिमीलाई सम्झिन्छ। छोरा, म अम्बाको रुखमुनि घाँस काट्न जान्छु। सुगाले आधा अम्बा खान्छ र आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। म बिहान बेलुकी गाई दुहुन बस्छु। त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर कुद्दै कुद्दै आउने सानो फुच्चे हिजो आज आउँदैन। त्यो गाईको सानो बाछोले चप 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 गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानले तिमीलाई सम्झिन्छ। हाम्रो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि रमाउँदै रमाउँदै मेरा पैतालाहरूले तिमीलाई सम्झिन्छन्, तर त्यो आउँदै गरेको मान्छे तिमी होइनौ भनेर मभन्दा राम्रो आँखा देख्नेले भनेपछि मेरा परेलीले तिमीलाई सम्झिन्छ। सम्झ त, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। अहिले त्यो खम्बा बुढो भएको छ, ढकालबा जस्तै। ढकालबासँग पो टेक्नलाई लौरो छ, हाम्रो घरको टेक्ने लौरो तिमी छैनौ। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। बिदाको दिन हरेक शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, त्यही गुन्द्रीमा अहिले म धान सुकाउँछु। सुकेको धान बोरामा उठाउँछु। त्यो बोराको भोकाएको घाँटी तिम्रै भोकाएको कलिलो घाँटी जस्तो देख्छु।
डराउँदै डराउँदै त्यो बोराको घाँटीलाई डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खै कुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खै कुनै किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ, तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो राजालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुलो हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई खै कति कक्षासम्म पढाएको थिएँ, तर तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बिया बेचेको थिएँ। त्यसैले त चाहन्छु तिम्रो जिन्दगीमा खुसीका गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेको थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेको थिएँ। त्यसैले त चाहन्छु तिम्रो जिन्दगीको गुणमा चाहनाका करोडौँ चल्लाहरू च्याउ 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 गरिरहन्। यतिका धेरै पढेको मेरो छोरा, म तिम्रो चिउडोको टुप्पो सम्झिन्छु अनि हरेक बिहान आँगन बढार्दा नरिवलको कुचोको टुप्पो भाँच्छु। म बिहान बिहान कुचोको टुप्पो कतिचोटि भाँच्छु यति गन्न त सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। मेरा चाउरिएका गालामा बाङ्गा अक्षरहरू छन्, अक्षर दिएको डिको पनि बाङ्गो छ, तर तिम्रै बारेमा कविता लेखिएको छ। आफ्नो बारेमा लेखेको कविता त पढ्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। म तिम्रो कानको लोती सम्झिन्छु, बाख्राका पाठालाई दुध चुसाउन माउ कहाँ लान्छु र बाख्राको पाठाको कानको लोती सुमसुम्याउँछु। म दिउँसो बाख्राका पाठाको कानको लोती कतिचोटि सुमसुम्याउँछु यति गन्न त सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झेर मकैको कुटी काटिरहँदा मकैका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथाहरू लेखेका छन्। आफ्नो बारेमा लेखेको कथा त पढ्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन। तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। छोरा, म राति राति बाती काटिरहन्छु। म राति राति बाती काटिरहन्छु। आफ्नै अन्जुलीमा आफ्नै औलाहरूले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई म जस्तो लाग्छ। यही कपासबाट बिस्तारै टाढा गइरहेको यो धागो तिमी जस्तो लाग्छ। पाँच पन्का घुमाएर जब यो धागोलाई चुड्न खोज्छु तब मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। बाती चुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। मन कुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। तिमी मेरो पाठो घरमा छैनौ, म माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठे घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। सर्पले काँचुलीलाई बिर्सिन्छ, म तिमीलाई सम्झिन्छु। काँचुलीले सर्पलाई सम्झिन्छ, म तिमीलाई सम्झिन्छु। आफूलाई सम्झेको दिन तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सेको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटी भन्थ्यो मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?